एउटा डाँडो काटिसकेपछि चाहिँ निकै रमाइलो रमाइलो ठाउँमा आइपुगेको छु। माथि मन्दिरहरू भएको यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, घुमिरहेको छु र यही हो मन्दिरै मन्दिर, देखाउन खोजेको ठाउँ यही हो। यो असाध्यै मन्दिरै मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो मन्दिरबाट यो ल यस्तो छ मन्दिर रहेको ठाउँ, मन्दिरै मन्दिर। चाहिँ खुल्ला ठाउँ र शीतल, निकै शीतल रहेछ। त्यही भएर मान्छेहरू चाहिँ मजासँग बसेर यस्तो रमणीय शीतल ठाउँमा बसिरहेको छु। यस्तो दृश्य देखिन्छ। पर के होला, म त्यहाँ गएको चाहिँ छैन, अब म त्यतैतिर जाँदैछु। यस्तो छ, ऊ तलसम्म मन्दिरहरू गइरहेको छ। तलसम्म चाहिँ यो दृश्यहरू देख्न सकिन्छ मन्दिरहरू। यहाँ चाहिँ अर्कै किसिमको रातो टाइपको मन्दिरहरू दुई चारवटा रहेछ र त्यही मैले कैद गर्न सकेको छु। यस्तो ठाउँ छ है रमाइलो, घुम्न नबिर्सिनु होला है तपाईँहरूले। ल, यो कुन मन्दिरतर्फ म जाँदैछु, एकदम भिडभाड लागिरहेको छु र म त्यतै जाँदैछु। ल, यो मन्दिरतर्फ निकै रमाइलो दृश्य, मन्दिरहरू यस्तो छ। ल, यसरी देखिँदैछ यो भिडभाड निकै रमणीय स्थल छ। म लगभग जन्मेको यत्रो भइसकेँ, यो पशुपति क्षेत्रको यो मन्दिरमा चाहिँ आएको छैन है। आज म पहिलोपटक आउँदैछु। भिडभाड देखिरहेको छ है। जुन मन्दिर देखिरहेको छ दृश्यको बिचबाट म यहाँसम्म चाहिँ अहिलेसम्म जन्मेदेखि अहिलेसम्म आएको छैन है। र यताबाट खिचेको दृश्य यस्तो देखेको छु, जुन म चाहिँ आइरहेको थिएँ यहाँबाट, त्यही दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो जङ्गल जस्तै एउटा ठाउँ रहेछ, निकै रमाइलो यहाँ ठाउँ यो। यसरी म विश्व स्वरूप मन्दिरको परिसरमा आएर छु। मैले अघिसम्म चाहिँ नाउँ नदेखेको र अहिले चाहिँ म यसरी अब फर्किसकेको छु। यो विश्व स्वरूप मन्दिरबाट पनि परिसरबाट अब म चाहिँ उतैतिर लाग्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि निकै भिडभाड, निकै रमणीय। यो विश्व परिषद मन्दिरको बिचमा चाहिँ म आइरहेको छु। मलाई थाहा थिएन, अहिले चाहिँ राम्रोसँग थाहा भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, यो चाहिँ अब एउटा होमकुण्ड जस्तै रहेछ। अब मन्दिरभित्र त जानु पाइएन आज, अब जानु पाएको भए राम्रो हुन्थ्यो। यहाँसम्म जे होस् बाहिर घुम्यो, म यहाँसम्म पनि अहिलेसम्म आएको थिइनँ, त्यति मात्रै हो। यो विश्व स्वरूपा मन्दिरको अगाडिबाट चाहिँ अब म फेरि घरतिरै जान्छु। लगभग 4 बजिसकेको जस्तो छ। अब चाहिँ म बिस्तारै निस्किँदैछु। यो चाहिँ विशेष गरेर सुटिङका लागि पनि फेमस जस्तो लाग्यो। मैले देख्छु यता त सबै सुटिङै सुटिङ भइरहेको जस्तो देखिन्छ। तपाईँहरू टाढासम्म देख्न सक्नुहुन्छ, यो सुटिङ स्पट जस्तै छ। देखेर कोही फोटो सेसन गरिरहेछन्, कोही के गरिरहेछन् होइन, सबैजना यस्तो छ है। ल, म अहिले चाहिँ उतै लाग्दैछु। यसरी अब म चाहिँ घरतिर लागेँ। अब चाहिँ म कहीँ पनि रोक्दिनँ। म यहाँसम्म आउनु थियो मलाई, मेरो उद्देश्य पुरा भयो। अहिले चाहिँ म चाहिँ घरतिर लाग्दैछु। यसरी घरतिर लागिरहेको छु। अब यस्तै हो, जे छ त्यो तपाईँहरूले हेरिहाल्नुभयो। यसको लागि चाहिँ तपाईँहरूले अब अहिले यहाँ चाहिँ निकै भिडभाड देख्न सक्नुहुन्छ। ल, यस्तो छ है, निकै भिडभाड। विश्व स्वरूपा मन्दिरको अगाडिबाट म खिचेर अहिले चाहिँ घरतिर जाँदैछु। अब सुटिङ गर्न आउनु पर्यो भने अर्को पटक चाहिँ म अवश्य पनि यो ठाउँमा अर्कै उद्देश्य लिएर आउनेछु भन्दै अब अहिले चाहिँ म यो सुटिङलाई यहीँ बिट मार्दैछु, घरतिर लाग्दैछु। यसरी परिसर पनि घुम्यो। विशेष गरेर यही मन्दिर परिसर विश्वस्वरूपा मन्दिर रहेछ त्यहाँ। ल ल है, अब चाहिँ म यहाँबाट चाहिँ यसलाई क्लिप गरेर बन्द गर्न चाहन्छु। तपाईँहरूले देखिहाल्नुभयो यो मन्दिर कहिले खोल्ने हो, अर्कोचोटि अवश्य आउनेछु म यो मन्दिरमा भन्दै अब चाहिँ तलतिर लाग्दैछु म, हेरिदिनु होला। अब यहाँबाट चाहिँ म लाग्दैछु तलतिर। निकै रमाइलो भयो। यस्तो छ यहाँको दृश्य, तपाईँहरूले देख्नुहुन्छ निकै भिडभाड र एकदम रमणीय मान्छे मान्छेको बिचमा म चाहिँ अहिले घरतिर लाग्दैछु। अब ओर्लिएर पशुपति क्षेत्रबाट गएर फेरि गर्दैछु। यही यस्तो छ। एकछिन यहाँबाट म तपाईँलाई राम्रो दृश्य देखाउँछु तल माथिको दुईतिरकै, अनि मात्रै म तलतिर ओर्लिनेछु। ल अब यो देखिहाल्नुभयो तपाईँहरूले होइन दृश्य। अब यहाँ म घुमेर आइसकेँ। यो भित्र मन्दिरदेखिको लिएर सबै उता विश्वस्वरूपा मन्दिर कि के भन्ने मन्दिरदेखि लिएर गोरखनाथ मन्दिरसम्म सबै घुमेर आइसकेको छु। अब चाहिँ विशेष गरेर मेरो अर्को ठाउँमा पनि जानुपर्ने भएको भएर अब म चाहिँ घरतिर लाग्दैछु। यस्तो भिडभाड छ कि आज साउन 1 गते पनि हो, साउने सङ्क्रान्ति पनि हो र म चाहिँ यो गर्दैछु। रमणीय दृश्यमा बसेर यो तलमाथिको लिँदैछु। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, जो मान्छेहरूको एकदम भिड छ आज। र अब यसरी अब म चाहिँ घरतिर लाग्दैछु, आउँदैछु। घरतिर लाग्ने क्रममा चाहिँ अब यो खिच्दै खिच्दै गएर म तल गौरीघाटसम्म गएर खिच्नेछु र त्यसपछि चाहिँ म आजलाई यो बन्द गरेर घरतिर लाग्दैछु। यस्तो छ दृश्य, हेर्नुहोस्। ल, यो छ है दृश्य। यस्तो दृश्य तपाईँहरूले देख्नुभएको छ आज। ल, अब अहिलेलाई चाहिँ म अब अलिक गर्मी भएको भएर म एकैछिन बस्छु होला, 5 मिनट जति रेस्ट गरेर फेरि यहाँबाट निस्किनेछु म। तपाईँहरूलाई फेरि जस्ताको तस्तै देखाउनेछु। म चाहिँ यो अब शीतल छ, त्यसपछि चाहिँ गएर बस्नेछु भन्दै अहिलेलाई ल भइसक्यो। अब चाहिँ हिँड्यो भाइ, यसरी हिँडियो, अब घरतिर लाग्दैछ भाइ। ल है, यसरी यहाँ के हो, कस्तो कस्तो अचम्म देख्न सकिन्छ ठाउँ अनुसारको। निकै भिडभाड छ, भिडभाडको कारण पनि एकदम रमाइलो छ। साउन 1 गते सबैजना बसिरहेका छन्। सबैजना बसिरहेको भएर असाध्यै रमाइलो छ। म एक झलक चाहिँ यता गएर पनि देखाउनेछु, यहाँ कस्तो रहेछ के रहेछ हेरौँ। यहाँबाट पशुपतिको दृश्य देखाउनेछु है त तपाईँहरूलाई। यहाँबाट एकछिन जाउँ माथि अनि दृश्य देखाउँ तपाईँहरूलाई। ल यस्तो छ आज फोटो सेसन गर्दै मान्छेहरू, छुट्टी त छैन होला तैपनि छुट्टी जस्तै भिडभाड छ आज। ल यस्तो छ है दृश्य, अब म तपाईँहरूलाई देखाउँदैछु। पर आइरहेको चाहिँ यो दृश्य चाहिँ हो बाटोतर्फको हो। यहाँबाट पनि निकै रमाइलो दृश्यहरू देखिरहेको छ। यस्तो दृश्यहरू म तपाईँहरूलाई देखाउँदै जानेछु, कैद गर्दै जानेछु है त।
छ पशुपतिको। यस्तो छ दृश्य चाहिँ एकदम राम्रो आइरहेको छ पशुपतिनाथको, जहाँ मन्दिर देखिसक्नु भएको छ तपाईँहरूले। यो मन्दिर छ, देखिरहनु भएको छ। अब यस्तै छ, रमाइलो छ। पशुपति क्षेत्रमा आएपछि दिन चाहिँ सजिलै कट्छ जस्तो लाग्छ है मलाई। ल पशुपतिनाथ मन्दिर परिसरको क्षेत्रको पनि यस्तो दृश्य आएको छ। ल यही दृश्यलाई आज चाहिँ म देखाएर यस्तो छ है दृश्य, हेर्नुहोस् तपाईँहरूले। यहीँबाट तलसम्मको दृश्य पशुपतिनाथ मन्दिर। ल ल अब यसरी तल आइसकेको छु। तलबाट पनि खिचेर देखाउने छु। सेला आज पशुपति घुमियो राम्रोसँग, पशुपति घुमेर अब ओर्लिए तल गौरीघाट आइयो। देख्न सक्नुहुन्छ टाढासम्मको दृश्य तपाईँहरूले। यस्तो छ अवस्था भिडभाडको हुन्छ। यहाँबाट दुईवटा बाटो छुट्टिएको छ, एउटा यता जाने, म अघि नै आउँदाखेरि यताबाट आएको थिएँ, म अब चाहिँ यो बाटो जाँदैछु। अब यसरी चाहिँ म तलतिर आइसकेको छु। अब बिस्तारै घरतिर लागिँदैछ है। तपाईँलाई बिस्तारै आज मेहेन्दी लाउने र टिका लाउनेको भिडभाड पनि रहेछ। यसरी चाहिँ म ल अहिले म यहाँ आइसकेँ। ल यस्तो छ सिन, अब यस्तो छ। अब म यता तिलगङ्गातिर लाग्नु पर्ला। यसरी कोही नाच्ने कोही हाँस्ने पशुपति क्षेत्र हो, निकै रमाइलो भइरहेछ भनेर। तल चाहिँ माथि चाहिँ उता लासहरू पनि जलाइरहेको छन्। लास जलाइरहेको दृश्य पनि तपाईँहरू देख्न सक्नुहुन्छ। अब यस्तो छ दृश्य। कोही हाँसोमा, कोही खुसीमा, कोही रोदनमा। र तपाईँहरूलाई पनि आजको भिडियो भन्दै अबलाई लाइनै आउनेछ भ्लगहरू, तपाईँहरूले हेरिदिनु होला। आज चाहिँ मेरो अब यो देखाउने दृश्य यही हो दृश्य। अब म तिलगङ्गा निस्केर त्यहाँबाट गाडीमा घरतिर लाग्नेछु। भिडियो लामो भयो, लामो भिडियो भए पनि हेरिदिनु होला। तपाईँहरूलाई बोर नलाग्ने किसिमले मैले दिइरहेको छु। अब निकै गर्मी पनि भइरहेको छ। गर्मी भएको भएर अलिक टाढा त्यहाँनिर गएर पसलमा बसेर एउटा चिसो खाउँ। त्यो चिसो खाएपछि अलिकति एनर्जी आउँछ र गर्मी पनि भइरहेछ, पसिना आइरहेछ, आकाश धुम्मिरहेको छ, जङ्गलहरू यस्तो छ, देख्न सक्नुहुन्छ। म जङ्गलै जङ्गल घुमेर आज यहाँ तलसम्म आइसकेको छु। अब चाहिँ एक ठाउँमा बसेर एउटा चिसो खाउँ। अलिकति अगाडि तिलगङ्गाको गेटनिर गएर चाहिँ एउटा चिसो खानेछु। ल यहाँनिर एउटा चिसो पसल भेटियो। अब चिसो छ कि छैन केही थाहा भएन। चिसो खाएर चाहिँ घरतिर जाउँ। यसरी चिसो मगाएको छु। अब चिसो हेरौँ, चिसो ल्याएपछि अब चिसो खाएर चिसो बनेर चाहिँ अनि
यसरी तिलगङ्गा बस पार्कमा आइपुग्यो। अब चाहिँ बस चढ्ने, त्यसरी बस पार्क आइसकेको छ है। ल अब म चाहिँ यही बस यहीँ आउँछ, त्यसपछि बस चढेर घरतिर लाग्नेछु। बाई बाई, नमस्कार सबै।